विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल, जहाँ पुग्न धेरै पर्वतारोहीहरूलाई वर्षौं लाग्छ। एक नेपाली जसले त्यो असम्भव जस्तो चुनौती केवल 189 दिन अर्थात् 6 महिना 6 दिनमै पुरा गरेर देखाए। तर विडम्बना, संसारलाई असम्भव भन्ने केही हुँदैन भनेर सिकाउने त्यही मानिस अन्तिम पटक हिमालमै हराए। आखिर को थिए त निर्मल पूर्जा? म्याग्दी जिल्लाको एउटा सानो गाउँमा जन्मिएका निर्मल पूर्जा, जसलाई संसारले निम्स दाई भनेर चिन्थ्यो। उनी जन्मदै विश्व प्रसिद्ध थिएनन्, न कुनै धनी परिवारका थिए, न त सानैदेखि हिमाल चढ्ने सुपरस्टार नै। तर एउटा कुरा भने फरक थियो, उनीसँग असम्भवलाई चुनौती दिने साहस। त्यही साहसले उनलाई ब्रिटिस सेना र पछि विश्वकै कठिन मानिने युके स्पेसल बोर्डर सर्भिससम्म पुर्यायो। त्यो ठाउँमा पुग्ने उनी थोरै नेपालीहरूमध्ये एक थिए। तर उनको जीवनको सबैभन्दा ठूलो अध्याय अझै सुरु भएको थिएन। सन् 2019मा निर्मल पूर्जाले एउटा यस्तो घोषणा गरे जसलाई धेरैले पागलपन भने। विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 189 दिनमा चढ्ने अठोट। धेरैले भने कि यो सम्भव छैन, तर निम्स दाइले एउटा कुरा दोहोऱ्याइरहे, "Nothing is impossible." त्यसपछि सुरु भयो उनको मिसन पोसिबल। एकपछि अर्को हिमाल, हावाहुरी, हिम पहिरो, अक्सिजनको कमी र शरीरको चरम थकान, यी सबैसँग लड्दै उनले इतिहास लेखे। 189 दिन। हो, केवल 189 दिनमै उनले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सफलतापूर्वक आरोहण गरे र त्यो क्षणले नेपाललाई फेरि एकपटक विश्वको शिखरमा पुर्यायो। तर निम्स दाइलाई महान बनाउने कुरा केवल कीर्तिमान मात्र थिएन। उनी धेरै उद्धार अभियानमा पनि सहभागी भए। कहिलेकाहीँ आफ्नै ज्यान जोखिममा राखेर अरूको जीवन बचाउन अघि बढे। उनको एउटा तस्बिर संसारभर भाइरल भयो, जहाँ उनले एउटा आरोहीलाई अत्यन्तै उच्च हिमाली क्षेत्रमा बोकेर सुरक्षित स्थानतर्फ लैजाँदै गरेका थिए। यो दृश्यले सबैको मनमा एउटा प्रश्न उठायो, साँचो सफलता कीर्तिमान हो कि कसैको ज्यान बचाउनु? सायद निम्स दाइको उत्तर थियो, कसैको ज्यान बचाउनु। उनको यात्रामाथि बनेको नेटफ्लिक्स डकुमेन्ट्री 14 पिक्स नथिङ is इम्पोसिबलले पनि लाखौँ मानिसलाई प्रेरित गर्यो। तर प्रकृति सधैँ मानिसभन्दा शक्तिशाली रहन्छ। सन् 2026 जुलाई 30, पाकिस्तानको ब्रोड पिक क्षेत्रमा गएको भीषण हिम पहिरोले संसारलाई स्तब्ध बनायो। त्यसपछि चलेको खोज तथा उद्धार अभियानपछि अगस्त 1, 2026मा निम्स दाइसहित उनको टोलीका अन्य सदस्यहरूको निधन भएको आधिकारिक रूपमा पुष्टि गरियो। हिमाल जसले उनलाई विश्वभर चिनायो, अन्तिम पटक त्यही हिमालले उनलाई हामीबाट टाढा लग्यो। उनको मृत्युले एउटा महान पर्वतारोही मात्र होइन, नेपालको एउटा साहसी प्रेरणालाई पनि गुमायो। तर एउटा कुरा भने कहिल्यै हराउने छैन, निम्स दाइले संसारलाई सिकाएको विश्वास। उनी आज हाम्रो बीचमा नभए पनि, तर हरेक पटक कुनै पनि नेपालीले हिमालतर्फ हेर्दा, कुनै युवाले ठूलो सपना देख्दा र कसैले यो सम्भव छैन भन्ने सुन्दा निम्स दाइको कथा फेरि जीवित हुनेछ। हिमालले उनको भौतिक शरीर हामीबाट टाढा लग्यो होला, तर उनको साहस, त्याग र नेपालको पर्यटकीय क्षेत्रमा दिनुभएको योगदानलाई कुनै हिम पहिरोले कहिल्यै मेटाउन सक्दैन। निम्स दाइले जित्नुभएको शिखरहरू केवल हिमालका शिखर थिएनन्, ती करोडौँ नेपालीको आत्मविश्वासका शिखर पनि थिए। नेपालले आज एउटा महान पर्वतारोही मात्र गुमाएको छैन, एउटा प्रेरणा, एउटा साहसी योद्धा र संसारलाई नेपालीको क्षमता चिनाउने एउटा अमूल्य व्यक्तित्व गुमाएको छ। निर्मल पूर्जा निम्स दाइ, तपाईँ सधैँ हाम्रो हृदयमा जीवित रहनुहुनेछ।